हामी यहाँ 6वटा आत्मिकी हात हतियारको विषयमा एफिसी 6 अध्यायको हामी 10 पददेखि हामी गएर लगभग 17 पदसम्म हेऱ्यौँ भने पाउँछौँ। र यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। यदि हामीले यो 6वटा जुन टपिक छ, जुन एउटा 6वटा आत्मिक हात हतियार छ नि, यो बारेमा हामीले राम्रोसँग तालिम लिन सक्यौँ। यो मेरो विचारमा यो म तालिम नै भन्छु ल, 6 हप्ता लाग्छ यो विषय सिक्नको लागि, 6 हप्ता लाग्छ। पास्टर साइमन दाई र म मिलेर तपाईँहरूले यसको विषयमा एकदमै डिटेली रूपमा चाहिँ हामी सिक्ने हामी कोसिस गर्नेछौँ। र यदि हामीले नछुटाइकन 6 हप्ताको बिचमा चाहिँ यो एउटा आत्मिक हात हतियारको प्रयोग गर्ने विधि हामीले सिक्यौँ भने चाहिँ हामी पक्कै पनि सुरक्षित हुन्छौँ। अनि यो चाहिँ एउटा युद्धको रूपमा रहेको छ, अनि यो युद्ध चाहिँ पक्कै पनि हामीले विजय गर्न सक्छौँ है त। यो धेरै महत्त्वपूर्ण खण्ड यो रहेको छ, अनि यसलाई चाहिँ हामीले अध्ययन गर्ने अनि यसलेबाट सिक्ने कुरा चाहिँ हामी विचार गर्दछौँ है त। हुन्छ, मसँग पल्टाउनुहोस् एफिसी 6 अध्यायको 10 पददेखि हामी 17 पदसम्म हामी अध्ययन गर्नेछौँ। एफिसी 6 अध्याय पल्टाउनुहोस् मसँग तपाईँले। यहाँ यसरी लेखिएको छ, परमेश्वरका हात हतियार। अन्तमा मेरा भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो। शैतानका धूर्त, यसलाई याद गर्नु ल, धूर्त युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू धारण गर, किनकि हामी मासु र रगतको विरुद्धमा कुस्ती लड्दैनौँ, तर प्रधानताहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानहरूमा भएका आत्मिकी दुष्टताको विरोधमा लड्दछौँ। यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाओ। यसकारण खडा हो, तिमीहरूका कम्मर सत्यताले कस र धार्मिकताको कवच धारण गर, अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाओ। यी सबै बाहेक विश्वासको ढाल उठाओ, जसद्वारा दुष्टका सबै अग्निबाणहरू निभाउनलाई तिमीहरू समर्थ हुनेछौ। अनि मुक्तिको टोप र आत्माको तलवार, जो चाहिँ परमेश्वरको वचन हो, ल्याऊ। सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर, अनि सबैका निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूका निम्ति अर्जर बिन्ती गर्दै जागा रहो। आमेन। हुन्छ, यो एफिसीको पुस्तकको अलिकति तपाईँहरूलाई म परिचय दिन चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ, बाइबलमा धेरैवटा पुस्तकहरू लेख्ने एउटा परमेश्वरको जन प्रेरित पावल हुनुहुन्छ। प्रेरित पावलले नै यो एफिसीको सहरमा भएको मण्डलीलाई, एफिसीमा भएको मण्डलीलाई चाहिँ रोमको झ्यालखानाबाट इस्वी सम्वत भने येशू ख्रीष्टको मृत्यु भएको 60देखि 62 वर्षपछि रोमको झ्यालखानाबाट एफिसस सहरमा भएको मण्डलीले, यो एफिसीको मण्डलीले चाहिँ उहाँले लेख्नुभएको चाहिँ यो पत्र, यो सुझाव चाहिँ रहेको छ। धेरै महत्त्वपूर्ण कुराहरू यो पुस्तकमा हामी पाउँदछौँ। यहाँ चाहिँ परमेश्वरप्रति हाम्रो पहिचानको विषयमा पनि हामी केही कुराहरू सिक्छौँ। अनुग्रहद्वारा हामीले मुक्ति पाउँछौँ, कामहरूबाट होइन है भन्ने कुरा पनि पावलले यहाँ सिकाउनुहुन्छ एफिससको मण्डलीहरूलाई। अनि यहुदीहरू र गैर यहुदीहरूको एकताको विषयमा पनि हामी केही कुराहरू सिक्न पाउँछौँ भने, अनि आत्मिक परिपक्वता र पवित्रताको विषयमा पनि हाम्रो आत्मिक एकता हुनुपर्दछ, हामी पवित्रतामा हुनुपर्दछ भन्ने कुरा पनि यहाँ सिकाएको हामी पाउँछौँ भने, र अन्त्यमा चाहिँ यहाँ सिकाएको छ कि आत्मिक युद्ध र परमेश्वरको हात हतियारहरू हामीले कसरी धारण गर्ने भन्ने कुरामा चाहिँ पावलले चाहिँ अन्त्यमा चाहिँ आत्मिक युद्ध हो है भन्ने कुराहरू चाहिँ उहाँले यहाँ सिकाएको कुराहरू चाहिँ हामी यहाँ पाउँदछौँ है त। यहाँ हामीले हेऱ्यौँ भने 12मा के पाउँछौँ भने, किनकि हामी मासु र रगतको विरुद्धमा कुस्ती लड्दैनौँ, तर प्रधानताहरूको विरुद्धमा, अधिकारीहरूको विरुद्धमा, यस संसारको अन्धकारका शासकहरूको विरुद्धमा, आकाशीय स्थानमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ भनेर यहाँ लडाइँको कुराहरू गरेको छ है त। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने प्रियहरू, जब हामीले येशू प्रभुलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनेर विश्वास गर्छौँ नि, त्यही बेलादेखि नै हामी चाहिँ शैतानसँगको एउटा आत्मिक युद्धमा चाहिँ परमेश्वरको पक्षमा भएर चाहिँ एउटा सिपाहीको रूपमा चाहिँ हामी भर्ती भइसकेका छौँ भन्ने कुरा हामीले बुझ्नुपर्दछ है त।
अब हामी एउटा सामान्य परिवारको सामान्य व्यक्ति थियौँ, आफ्नो कामकाजहरू छ, आफ्नो पढाइहरू छ, आफ्नो व्यवसाय छ, एउटा आफ्नो ट्र्याकमा छ नि, हामी जहिले पनि त्यहीँ छौँ। तर एउटा कुरा चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन कि जहिलेदेखि मैले परमेश्वरलाई विश्वास गरेँ, मुक्तिदाता भनेर स्वीकार गरेँ, तपाईँ चाहिँ युद्धमा होमिनुभयो। तपाईँ आर्मीको त्यो एउटा के भन्छ बटालियन भन्छ नि, आर्मीको फौजमा भन्छ नि, आर्मीमा भर्ती हुनुभयो। अनि एउटा आर्मीमा भर्ती भइसकेको मान्छे चाहिँ त्यत्तिकै बस्नै सक्दैन र त्यत्तिकै बस्नै मिल्दैन। अनि शैतानले हामीलाई त्यो कुरा थाहै हुन दिँदैन क्या, ए तिमी त आर्मी हो है, परमेश्वरको सेनामा छ है, तिमी एउटा यस्तो अदृश्य शक्तिसँग लडाइँ गर्ने पोजिसनमा तिमी भर्ती भएको छौ है भनेर हामीलाई त्यो बिर्साइदिन्छ, हामीलाई त्यो ख्यालै हुन दिँदैन। किनभने शैतानले जहिले पनि हाम्रो पहिचानमाथि, हाम्रो आइडेन्टिटीमाथि चाहिँ उसले आक्रमण गर्छ अनि हामीलाई त्यो हुनै दिँदैन। तर तपाईँले र मैले हामीले बुझ्नुपर्ने कुरा के छ भने प्रत्यक्ष रूपमा होस् या अप्रत्यक्ष रूपमा होस्, म परमेश्वरको त्यो एउटा महान मिसनको त्यो युद्धमा चाहिँ म होमिएको छु, म चाहिँ एउटा क्रिस्चियन आर्मी हुँ भन्ने कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। यो 6 अध्यायको 10 देखि हामीले 17-18 पदसम्म हेर्दाखेरि अब धेरै कुराहरू, मुख्य विषयहरू अथवा मुख्य खण्डहरू छ। मलाई यसो हेर्दाखेरि के लाग्यो भने तिनचोटि चाहिँ यहाँ खडा हो, तिमीहरू खडा हुन सक, तिमीहरू खडा हो भनेर चाहिँ एकदमै स्ट्यान्ड बाई बस्नको लागि यहाँ आग्रह गरेको छ तिनचोटि। अनि यति छोटो खण्डमा एउटै शब्दलाई तिन तिनचोटि भन्नु पनि त्यो महत्त्वपूर्ण छ। हामी आत्मिक युद्धमा होइन, यो लडाइँमा हामी छौँ भने सुतेर हुँदैन नि त होइन। एउटा आर्मी भन्ने मान्छे, आर्मी व्यक्ति, सिपाही व्यक्ति चाहिँ एकदम आलस्य भएर बस्दैन, एकदमै टेन्सनमा बसेको हुन्छ, एकदम पोजिसनमा बसेको हुन्छ, ऊ खडा भएको हुन्छ, एकदमै होसियारपूर्वक ऊ बसेको हुन्छ, यता के हुन्छ उता के हुन्छ सबैतिर ध्यान पुऱ्याएर चाहिँ एकदमै होसियारपूर्वक बसेको हुन्छ, ऊ खडा भएर त्यो कुराहरू गर्न सक्छ होइन। भने हामीले पनि यहाँ के भएको छ भने खडा हुन सक्नलाई तिमीहरू खडा हो भनेर चाहिँ हामीलाई चाहिँ एकदमै स्ट्यान्ड बाई रहनको लागि, होसियारपूर्वक हामी खडा हुनको लागि चाहिँ हामीलाई यहाँ बताएको छ भने। अनि यो विशेष गरेर अनि अर्को कुरा पनि के छ भने हामी खडा हुन सक्नको लागि, खडा हुनको लागि चाहिँ एउटा आर्मीलाई चाहिँ यहाँ हामी 14मा गएर पाउँछौँ कि यसकारण खडा हो र तिमीहरूको कम्मर सत्यताले कस। खडा हुनको लागि, स्ट्यान्ड बाई बस्नको लागि चाहिँ कम्मरमा चाहिँ केही न केही बाँधेको हुनुपर्छ अरे क्या। तत्कालीन अवस्थामा त्यो रोमी सिपाहीहरू त्यो बेलामा चाहिँ के हुन्थ्यो अरे भने ठुलो पेटी उहाँहरूले बाँधेको हुन्थ्यो लडाइँ गर्न जाँदाखेरि। अनि त्यो पेटीले के गर्थ्यो अरे भने अब अहिले पो हाम्रो लुगाको टक्क मिलेको हुन्छ होइन, पेटीको घरहरू हुन्छ, एकदमै सिस्टमेटिक तरिकाले भनौँ न, व्यवस्थित तरिकाले बनाएको हुन्छ। त्यो बेलामा त्यस्तो थिएन नि त। अनि लुगाहरू पनि अब हाम्रो जस्तो एकदम फिटिङ सबै नहुन सक्छ, त्यो थिएन पक्कै पनि, अलिक ठुलो खालको लुगाहरू हुन्थ्यो। अनि त्यो लुगाहरूले चाहिँ अप्ठ्यारो नपारोस् भनेर चाहिँ अलिक ठुलो खालको बेल्टहरू, ताकि लडाइँ गर्दाखेरि तरवार चलाउँदाखेरि, ढालहरू चलाउँदाखेरि चाहिँ लुगाले नअल्झाओस्, ताकि छिटो छिटो कुदेर जानलाई, छिटो आउनलाई अनि एट्र्याक्टहरू गर्नलाई सजिलो होस् र अर्को कुरो दह्रो होस्, अलिक स्ट्यान्ड हुन सजिलो हुन्छ होइन, अलिक शक्ति पनि प्रदान गर्छ। अब हामी सानो हुँदाखेरि हामीले के देखेको छ भने मेरो आमाले पनि त्यो पहिला अब पेटीहरू त बाँध्नुहुन्थ्यो, पटुकाहरू बाँध्नुहुन्थ्यो। काम धेरै बेरसम्म काम गर्दाखेरि चाहिँ यहाँ पटुकाहरू, धेरै पटुकाहरू बाँधेर चाहिँ काम गर्थ्यो। अनि हामी पनि खेत खन्नलाई कोदाली लिएर खेत खन्न जान्थ्यौँ, त्यो बेलामा पनि हामीले त्यो देखेको छ, हामी पनि बाँध्थ्यौँ। अनि त्यसले बाँधेपछि के हुन्छ, अलिक शक्ति आउँदो रहेछ क्या, खेत खन्नलाई, बारी खन्नलाई शक्ति आउँदो रहेछ। अब अलिक ठ्याक्कै त्यो कुराहरू भने तपाईँले बुझ्नुहुन्न, तर तपाईँले के बुझ्नुहुन्छ भने प्रायःले जिम गर्छ अहिले होइन, याद गर्नुभएको छ, जिम गर्ने मान्छेहरूले यसो पेटी बाँधेर जिम गर्छ नि, खुल्ला गर्दैन, प्रायःले नै याद गर्नुहोस्, बाँधे त्यसो उसले मजाले त्यो ड्रम्बेलहरू उठाउनलाई, त्यो वेटहरू उठाउन सक्छ नि। भनेको यो कम्मरमा बाँध्ने पेटीले चाहिँ शक्ति पनि दिँदो रहेछ क्या। अनि लडाइँ गर्न जाने सिपाहीहरूले पनि त्यो एउटा कम्मरमा चाहिँ लङ्ग पेटी बाँधेपछि उनीहरूलाई अलिकति इनर्जी, ऊर्जा आउँछ, स्ट्यान्ड हुन सजिलो हुन्छ। अनि अर्को कुरा चाहिँ अब मैले यहाँ देख्नुभयो, तपाईँले यो राखेको छु, पुलिसहरूले देख्नु भएको छ, आर्मीहरूले देखेको छ, पिस्तलहरू राख्छ नि होइन, सानो सानो तरवारहरू, पिस्तलहरू, विभिन्न कुराहरू। भनेको यो पेटीको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ। हो, अब त्यही पेटीलाई हेर्नुहोस्, परमेश्वर कति बुद्धिमानी हुनुहुन्छ, हामीले बुझाउनको लागि यो भन्यो भने मेरो छोराछोरीले बुझ्छ भनेर, अनि परमेश्वरलाई त्यो कुराहरू थाहा छ क्या। अनि यो पेटी कति महत्त्वपूर्ण कुरा छ हाम्रो लागि, मानव जीवनको लागि, लडाइँ गर्ने आर्मी पुलिसको लागि, खेत खन्ने खेतालाहरूको लागि, जिम गर्ने जिमरहरूको लागि होइन, यो कम्मरमा बाँध्नु कति महत्त्वपूर्ण कुरा छ मान्छे स्ट्यान्ड हुनको लागि, होइन, खडा हुनको लागि। अनि परमेश्वरले बुद्धिमानीपूर्वक चाहिँ अब त्यही कुरालाई चाहिँ परमेश्वरको वचनबाट परमेश्वरले सिकाउनुहुन्छ क्या। हामी त डङ डङ काट्ने मार्ने युद्धमा त छैनौँ नि, तर हामी आत्मिक युद्धमा छौँ नि। हो, त्यस्तै गरेर सांसारिक युद्ध लड्दाखेरि, सांसारिक काम गर्दाखेरि जसरी तिमीहरू खडा हुनको लागि तिमीहरूलाई सामर्थ्य चाहिन्छ, बल चाहिन्छ, त्यसले इनर्जी दिन्छ, तिमीलाई सजिलो हुन्छ, अब अथवा यो झमेलाहरूबाट पनि यसले जोगाउँछ, यो पेटी बाँध्नुपर्छ भनेर यो सांसारिक कुरालाई परमेश्वरले अब आत्मिक कुरातिर लगेर सिकाउनुहुन्छ क्या। यहाँ के भन्यो भने परमेश्वरको वचनले, यसकारण खडा हो र तिमीहरूका कम्मर सत्यताले, सत्यताको पेटीले तिमीहरूको कम्मर कस भनेर भन्नुभयो। सुन्नु ल, शैतानले जहिले पनि हाम्रो पहिचानमाथि हमला गर्छ। मैले अघि नै भनिसकेँ, हामी को हौँ भन्ने कुरा नै शैतानले हामीलाई बिर्साइदिन्छ। अनि परमेश्वरले चाहिँ तिमीहरू को हो भनेर जान भनेर परमेश्वर चाहनुहुन्छ। अनि त्यो सत्यताको पेटीलाई तिमीहरूले धारण गर, सत्यलाई तिमीहरूले धारण गर, सत्यसँग तिमीहरू टाँसिरह अथवा सत्यतालाई तिमीहरूले लिइरह भनेर चाहिँ परमेश्वरले यहाँ भन्न खोज्नु भएको हो। अनि यहाँ हामीले के कुरा बुझ्नुपर्छ भने अब सत्यको पेटी हामीले धारण गर्ने, सत्यतामा हामी रहिरहने हो भने चाहिँ अब आत्मिक युद्धमा कसरी सत्यतामा हामी अडिग रहन सक्छौँ, विजय जीवन बिताउन सक्छौँ भन्ने कुराको अब शिक्षाको रूपमा चाहिँ हामी पहिला सुरु हामीले के बुझ्नुपर्छ भने सत्य के हो त, है त। अब सत्यताको पेटी धारण गर भनेर परमेश्वरले भन्नुभयो। अब मैले अघि संसारिक कुरा गरेँ जसले बल, शक्ति, सामर्थ्य दिन्छ, जोस दिन्छ, गर्नलाई सजिलो हुन्छ भने अब हामीले सत्यताको अब आत्मिक युद्धको कुरामा जाँदाखेरि अब सत्यताको पेटी लाएर चाहिँ हामी खडा हुनुपर्छ भनेको अब सत्यताको पेटी कसरी लाउने अनि सत्यता के हो त्यो हामीले चाहिँ थाहा पाउनु पर्ने हुन्छ। तपाईँहरू मसँगै यूहन्ना 14 अध्यायको 6 पदमा जानुहोस् त। येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। आमेन। सत्य भनेको येशू प्रभु मात्र सत्य हुनुहुन्छ, परमेश्वर मात्र सत्य हुनुहुन्छ, परमेश्वर बाहेक अरू कोही पनि सत्य छैन। प्रियहरू, हामी पनि सत्य हुने कोसिस गर्छौँ तर हामी सक्दैनौँ नि, होइन? हामी सधैँ सत्यतामा रहन सक्दैनौँ, हामी चुकिहाल्छौँ, हामी कमजोर छौँ, सत्य कोही पनि छैन। केवल येशू परमेश्वर मात्रै सत्य हुनुहुन्छ। अनि त्यो कुराहरू हामीले धारण गर्नुपर्छ कि हामीले विश्वास गर्नुपर्छ कि सत्यतालाई म चाहिँ सधैँभरि येशूमा टाँसिरहनुपर्छ, परमेश्वरमा रहिरहनुपर्छ। यदि म परमेश्वरमा रहिरहेँ भने, सत्यतामा म टाँसिरहेँ भने, सत्यतालाई मैले आफ्नो कम्मरमा मैले पेटीको रूपमा राखिरहेँ अथवा चाहिँ म टाँसिरहेँ भन्न खोजेको क्या, सत्यतामा भने येशूमा म रहिरहेँ भने मात्र मैले चाहिँ त्यो एउटा अदृश्य एउटा संसारको शासकको विरुद्धमा जुन हामी लडाइँमा छौँ नि, हो त्यो लडाइँमा खडा हुनलाई अन्त अथवा विजय गर्नलाई चाहिँ हामी सक्छौँ कि येशू मात्र सत्य हुनुहुन्छ अनि सत्यतालाई चाहिँ हामीले धारण गर्नुपर्नेछ। येशू बाहेक अरू कोही पनि सत्य छैन भन्ने कुरा हामीले याद गर्नुपर्छ र येशूमा हिँड्ने अनि सत्यतामा हिँड्ने चाहिँ कोसिस चाहिँ हामीले गर्नुपर्नेछ है त। भने अर्को कुरा, सत्यताको पेटी अब किन आवश्यक छ त? त्यो सत्य थाहा पाउनको लागि, परमेश्वरमा रहनको लागि, विजय हुनको लागि हो भने अर्को केही कुराहरू सत्यताको पेटी चाहिँ हामीलाई किन आवश्यकता छ भने तपाईँले यहाँ 11 पदमा एकचोटि मसँग जानुहोस्। शैतानका धूर्त युक्तिहरूका विरोध गर्नलाई खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियारहरू धारण गर। आमेन। भने यहाँ धूर्तको कुरा गरेको छ है त। हामीले सत्यतालाई परमेश्वरलाई किन धारण गर्नुपर्दछ, किन परमेश्वरमा लिनुपर्छ भने शैतानले जहिले पनि तपाईँको र मेरो जुन पहिचानमा हमला गर्छ, हामीले को हौँ भनेरै बिर्साइदिन्छ, हामीले के गर्नुपर्छ भन्ने कुरा बिर्साइदिन्छ, कति बजे चर्च जानुपर्छ भन्ने कुरा नै बिर्साइदिन्छ, कति बजे हामी सुत्नुपर्छ, कति बजे हामीले खानुपर्छ, 12 1 बजे 2 बजेसम्म मोबाइल हेर्नुपर्छ कि हेर्नु पर्दैन, सबै कुराहरू बिर्साइदिन्छ क्या हामीलाई। परमेश्वरले हामीलाई ठिक टाइममा खानुपर्छ, ठिक टाइममा सुत्नुपर्छ, होइन? अब जे कुरा गर्ने एउटा टाइम दिनुभएको छ नि प्रभुले, अनि दुष्टलाई हामीले बिर्साइदिन्छ, अब त्यत्रो 2 लाखको मोबाइल किनेको छु, होइन, उहाँ 2000 रुपियाँ दाम महिनाको उहाँ वर्ल्डलिङ्कलाई तिर्छु, कहाँ हुन्छ, म त 12 वर्षमा हेर्छु नि, म 2 वर्षमा नै हेर्छु नि, बिर्साइदिन्छ क्या। त्यो एउटा अदृश्य आक्रमण हो नि हामीलाई। मैले यो किन भनिरहेको छु भने नि, यहाँ धूर्तको कुरा गरेको छ है त प्रियहरू। यो धूर्त भन्ने जुन यो छ नि, यो चाहिँ ट्रिक के हो अरे क्या शैतानले। तपाईँले उत्पत्ति 3 अध्यायमा गएर हेऱ्यो भने शैतानलाई, सर्पलाई, शैतानलाई चाहिँ धूर्त भनेर भनेको छ। त्यसले ट्रिक गरिदिन्छ परमेश्वरको जनलाई, हव्वाले ट्रिक गरिदियो नि के परमेश्वरले कुनै पनि रुखको फल नखानु भनेको छ, नभनेको कुराले नै उसले ल्याइदिन्छ क्या। अनि हामीलाई चाहिँ त्यो ट्रिक गरिदिन्छ, हामीलाई झुकाइदिन्छ। अनि यो धूर्तको मिनिङ चाहिँ हामीले चाहिँ के भन्छ, नेपाली शब्दकोशमा गएर डिक्सनरीमा गएर हेऱ्यो भने के पाउँदो रहेछ भने यो धूर्तको मिनिङ चाहिँ चलाक हो, तर यस्तो खालको चलाक रे, कपटीपनको चलाक रे क्या। चलाक त धूर्तको मिनिङ चलाकै हो रे, तर कस्तो भने कपटी खालको चलाक, जसले चाहिँ धोका दिन्छ अनि त्यसले अन्त्यमा चाहिँ विनाशमा पुर्याउने खालको चलाक रे क्या। त्यो एउटा कुनै के खाने बाठो भन्छ नि, बाठो त बाठो तर के खाने बाठो भने जस्तै चलाक त हो, धूर्तको मिनिङ चलाक त हो, तर चाहिँ कपटपूर्ण चलाक र अन्तमा चाहिँ त्यसले धोकामा लैजाने खालको चलाक भनेर अब मान्छेलाई चाहिँ धूर्त भनेर मान्छेले खासै प्रायः नै भन्दैन नि होइन, अलि बदमासै गऱ्यो भने मात्रै धूर्त भन्छ भनेको। यहाँ चाहिँ हामीले के भन्यो भने शैतान चाहिँ धूर्त छ, शैतान त्यो धूर्त खालको चलाक छ, अनि तपाईँलाई मलाई चाहिँ उसले ट्रिक गर्छ क्या, हामीलाई झुकाइदिन्छ ताकि परमेश्वरबाट हामी बिस्तारै टाढा होस् अनि हामी चाहिँ एउटा नाशवान कुरामा हामी पुगौँ, ताकि त्यसले हामीलाई चाहिँ असर पुऱ्याओस्, त्यसले हामीलाई नाश बनाओस् भन्ने हिसाबले चाहिँ एउटा ट्रिक गर्ने खालको चाहिँ कामहरू शैतानले गर्छ। त्यस कारणले उसलाई यहाँ धूर्त भनेर धूर्तको संज्ञा दिएको छ। भनेको उसले चाहिँ हाम्रो तपाईँको ममा चाहिँ भएको चाहिँ एउटा पहिचानमाथि चाहिँ उसले आक्रमण गर्ने काम गर्छ। अनि सत्यताको पेटी हामीले किन कस्नुपर्छ भने शैतान धेरै चलाक छ, उसले हामीलाई ट्रिक गर्न खोज्दछ अनि हामी चाहिँ त्यहाँबाट जोगिनको लागि पनि हामी परीक्षामा नपर्नको लागि पनि हामीले सत्यताको बेल्ट, त्यो पेटी चाहिँ हामीले लगाउनु पर्दछ। अनि अर्को कुरा नि हामीले के थाहा पाउनुपर्छ भने शैतान चाहिँ झुटको पिता हो। त्यो धुर्ताइको कुराहरू, चलाकको कुराहरू आउँछ भने हामीले याद गर्नुपर्छ कि यो चाहिँ शैतानबाट आएको हो र शैतानले चाहिँ झुटको कुराहरू ल्याउँछ। सुरुमा हेर्दाखेरि यो ठिकै हो कि के भयो र, मैले 2 घन्टा 3 घन्टा मैले मोबाइल हेरेँ भने पनि त के हुन्छ र, 5 घन्टा मोबाइल हेऱ्यो भने के हुन्छ र, मैले पढाए त हो नि होइन, मैले न्युजहरू हेरेँ त हो नि, मैले गेमहरू हेरेको त हो नि, मैले असलै कुराहरू त हेरिरहेको छु नि, यसो हेर्दाखेरि हो जस्तो पनि लाग्छ नि त। अब लगातार 4 घन्टा 5 घन्टा धेरैचोटि हेऱ्यौँ भने हामीलाई के हुनसक्छ, आँखाको प्रब्लम पनि हुनसक्ला, अब यो घाँटीको प्रब्लम हुन्छ मान्छेलाई कतिलाई, अनि त्योसँग सम्बन्धित ढाडको नसाको समस्या हुन्छ, धेरै कुराहरू चाहिँ असर ल्याउँछ। तर हामीले के भनिदिन्छ, होइन पढेको त हो नि, हेर हेर ठिकै छ, राम्रै कुरा सिकेको त हो नि। मैले अब एउटा उदाहरण मात्रै दिएको है, मैले मोबाइल हेर्नुहुन्न भन्न खोजेको छ होइन ल, मलाई ठ्याक्कै अब कुन एक्जाम्पल दिने भन्ने कुराहरू ठ्याक्कै आएन। अब मेरो अगाडि यो मोबाइल छ होइन, अनि मैले ठ्याक्कै मोबाइलको उदाहरण मात्रै दिएको। भनेको चाहिँ अगाडि हेर्दाखेरि असलै भएको जस्तो देखे पनि तर त्यसले असर गर्ने कुराहरू छ भने यसमा चाहिँ शैतानले हामीलाई ट्रिक खेल्यो कि भन्ने कुरामा चाहिँ तपाईँले मैले चाहिँ याद गर्नुपर्दछ है त। भनेको हामी प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ एउटा युद्धमा छौँ भन्ने कुरा चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन। आत्मिक युद्धमा हामीलाई चाहिँ यसले चाहिँ रक्षा गर्ने काम चाहिँ सत्यताको पेटी परमेश्वरलाई येशूलाई धारण गरेर उहाँ सँगसँगै हामी लिएर यसरी हिँड्यौँ भने चाहिँ एउटा आत्मिक युद्धमा चाहिँ हामीलाई चाहिँ रक्षा गर्ने काम चाहिँ सत्यताको पेटी परमेश्वरको यो वचनले चाहिँ गर्दछ। अनि पेटीले हाम्रो शरीरलाई सम्हालेर राख्ने काम गर्छ भने अनि सत्यको शिक्षाले चाहिँ हाम्रो जीवनलाई नै यसले सम्हालेर राख्दछ। बाहिरी रूपमा अघि मैले भने नि, शरीरले यसले फाइदा गर्छ भने परमेश्वरको वचनले चाहिँ हामीलाई राख्यो भने आत्मिक रूपमा चाहिँ हामीलाई आत्मिक जीवनलाई चाहिँ यसले रक्षा गर्ने, सुरक्षा गर्ने अनि बलियो बनाउने काम चाहिँ यसले हामीलाई गर्दछ। भनेको अब सत्य परमेश्वरको वचन हो है त, सुन्नु ल, सत्य परमेश्वरको वचन हो। अनि परमेश्वरले यूहन्ना 8:32 के भन्नुभयो भने सत्यले चाहिँ हामीलाई स्वतन्त्रता दिन्छ अरे है त। सत्य परमेश्वरको वचन हो, परमेश्वरले येशूले चाहिँ हामीलाई स्वतन्त्रता दिनुहुन्छ। अनि फेरि त्यही 8 अध्यायकै हामीले 34 पदमा गएर हेऱ्यौँ भने अब पापको कुराले चाहिँ, अधर्मको कुराले चाहिँ हामीलाई दासत्वमा राख्छ अरे। येशू परमेश्वर प्रभु सत्य हुनुहुन्छ, सत्यले हामीलाई स्वतन्त्रता दिन्छ।
सबै कुराहरू छर्लङ्ग देखाउने कामहरू गर्छ भने, पापको दासत्वबाट निकाल्छ भने, अब सत्यमा हामी रहेनौँ भने, है त, परमेश्वरले हामीले धारण गरेर हिँडेनौँ भने जहिले पनि हामीमा फेरि के हुन्छ, असत्यकै कुराहरू आउनेछ। एउटा सानो एक्जाम्पल म जोडिहाल्छु ल। जब येशू ख्रीष्टलाई चाहिँ यरूशलेममा स्वागत गरियो, येशू ख्रीष्ट यरूशलेममा जानुभयो, केमा जानुभएको थियो? के चढेर, कुनै एउटा वाहन चढेर जानुभएको थियो? गधा चढेर जानुभएको थियो नि, होइन? अनि त्यो अब येशू ख्रीष्ट त गधामाथि हुनुहुन्थ्यो, गधा त हिँडिरहेको थियो, होइन? अनि त्यहाँ अब कार्पेटहरू बिछाइयो, स्याउलाहरू राखियो, अब सबैजनाले जय जयकारहरू गरेको छन्। अब त्यो गधाको फुर्ती हेर्नु न, त्यो गधालाई कसैले प्याट्टा हान्छ, कसैले लट्ठीले सट्टा हान्छ, त्यो गधा त क्या सम्मानसँग हिँडेको छ नि, हो? त्यो गधाले पनि आदर पाएको छ नि, होइन? स्याउलाहरू पनि मजाले खान पाएको छ, ओइ नखा भनेर पक्कै पनि हान्दैन कसैले उसलाई, उसले एउटा सम्मान पाएको छ। त्यो गधा चाहिँ के गरेको छ, मजाले हिँडेको छ कार्पेटमा। अब एउटा त्यो भनौँ न, त्यो अलिक फोहोर ठाउँमा जनावरहरू, त्यस्तो जनावर फोहोरमै हुन्छ होइन, फोहोरहरूमा बस्ने जनावर कार्पेटमा लुगाहरू ओछाएको छ, स्याउलाहरू ओछाएको छ, अब मजाले त्यो स्याउलाहरू टोक्दै हिँड्न पाएको छ, सबैजनाले उसलाई आदर सम्मान गरेको छ। त्यो गधाको पनि त्यहाँ भाउ बढ्यो नि, होइन? त्यो गधाको किन भाउ बढ्यो भन्नु त? त्यो गधाले आदर पायो, इज्जत पायो, कसैले पनि पिटेन, कसैले पनि पुच्छर निमट्दैन, कसैले पनि लट्ठीले प्याट्टा हानेन, किन चाहिँ त्यो गधाले त्यो आदर सम्मान पायो? हजुर, उसँग को थियो? उसले कसलाई धारण गरेर हिँडेको थियो? येशू ख्रीष्टले उसले बोकेर हिँडेको थियो नि, होइन? जब उसले येशू ख्रीष्टले बोकेर हिँडेको थियो, उसले इज्जत पायो, उसलाई कसैले पनि व्यवस्था गरेन, उसको शानै बढ्यो, उसको इज्जतै बढ्यो। त्यस्तै हो प्रियहरू, यदि तपाईँले र मैले नि येशूलाई धारण गरेर हिँड्छौँ भने पक्कै पनि हाम्रो आदर हुन्छ, पक्कै पनि हाम्रो सम्मान हुन्छ, हाम्रो इज्जत हुन्छ। जुन बेला हामीले येशूलाई छोड्छौँ नि, हामीले येशूलाई साइड लगाउँछौँ, परमेश्वरले हामीलाई साइड लगाउँछौँ, त्यो बेला हामी जस्तो फटा मान्छे को होला र, हामी जस्तो पापी मान्छे को होला र, जहिले पनि सोच्दाखेरि पोजिटिभ भन्दा नेगेटिभ नै बढी सोच्ने, हामी एकदमै बदमासै मान्छे हो प्रियहरू। हामी कोही पनि बाइबलले भनेअनुसार कोही पनि हामी सिद्ध छैनौँ, कोही पनि हामी पवित्र छैनौँ, हामी सबैजना पापी नै छौँ। हाम्रो खास कुनै मूल्य र मान्यता नै छैन। यदि हाम्रोमा मूल्य र मान्यता छ, हाम्रोमा केही इज्जत छ भने यो गधा जस्तै हो। जुन गधाले येशूलाई धारण गरेर हिँड्थ्यो, उसले इज्जत पाएको थियो, उसले सम्मान पाएको थियो। तपाईँले र मैले इज्जत पाउने, सम्मान पाउने हो भने जब हामीले येशूलाई धारण गरेर हिँड्छौँ, येशूलाई लिएर हिँड्छौँ, त्यो सत्यता, येशू सत्य हुनुहुन्छ, येशूले त्यो सत्यताको बेल्ट हामीले जब लगाउँछौँ नि, त्यो बेल्ट लगाएपछि तपाईँले याद गर्नुभएको छ कुनै मुभीहरूमा चाहिँ त्यो पुलिसको पोजिसन गयो भने उसको पुलिसले बेल्ट पनि खोलेर राख्छ नि, याद गर्नुभएको छ? ल आजदेखि त सस्पेन्ड भइस्, अब त पुलिस रहेनस्, अब त यति कारवाही पर्छ भन्दाखेरि उसले सट्ट बेल्ट लिएर खोलेर राख्छ। देख्नु भएको छ त्यो? कति महत्त्वपूर्ण छ नि संसारिक कुरामा। अनि हाम्रो इज्जत त्यहाँ उसको अब इज्जत रहँदैन नि, त्यो पुलिसको त्यो आर्मीको इज्जत रहन्छ, उसले बेल्ट खोलेर राख्छ, बेल्टमा अब ओकेटोकेको कुराहरू उसको हुन्छ, त्यहाँ उसको पिस्तोलहरू हुन्छ, त्यो महत्त्वपूर्ण कुरा हो। जब उसले त्यो बेल्ट खोलेर राख्छ उसको त्यो कुनै पनि इज्जत रहँदैन, उसलाई कसैले पनि आएर सर गर्दैन। त्यही हो प्रियहरू, है त। जब तपाईँले र मैले येशूलाई धारण गरेर हिँड्छौँ अनि हामीले इज्जत पाउँछौँ, अनि हामीले सम्मान पाउँछौँ, अनि हामीद्वारा परमेश्वरको महिमा हुन्छ। जुन बेला हामीले येशूलाई निकाल्छौँ नि, हो, येशूलाई निकाल्नु धारण गर्नु भनेको नि हामीले पाप अपराधमा फस्नु हो। जब हामी पापमा फस्छौँ, अपराधमा फस्छौँ, अब के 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 गरेर पठाउँछौँ, अनि इज्जतै हुँदैन नि, होइन र? किनभने येशू नै हुनुहुन्न भने त कहाँ इज्जत छ? त्यस कारणले प्रियहरू, यो युद्ध हो। यो युद्ध जित्नको लागि हामीले यो बेल्ट खोल्नु हुँदैन। यो सत्यताको बेल्ट जो येशू प्रभु आफै परमेश्वर हुनुहुन्छ, हामीले यो कहिले पनि खोल्नु हुँदैन। यसले खोल्यौँ भने यसले हामीले बन्धनमा राख्छ। जब हामीले बेल्ट खोल्छौँ नि, अनि हामीलाई यूहन्ना 8:34ले भनेअनुसार अनि हामी त्यो दासत्वमा, त्यो बन्धनमा चाहिँ हामी स्वतः हामी बस्दछौँ। अनि सत्यताको पेटी चाहिँ हामीले कस्नुपर्ने एउटा तिनवटा कारणहरू मैले अघि बताइसकेको छु। त्यो पनि तपाईँलाई अलिकति यस सत्यताको जब बेल्ट हामी लिन्छौँ भने चाहिँ यसले चाहिँ हाम्रो पहिचान, हाम्रो आइडेन्टिटी चाहिँ यसले चाहिँ हामीलाई दिँदछ, हामी को हौँ भन्ने कुरा यसले थाहा दिँदछ। पहिलो पत्रुस 2:8 र 9 गएर हेऱ्यौँ भने चाहिँ हामी परमेश्वरका निजी प्रजा, राजकीय पुजारीगिरी, हामी चुनिएको जाति, एउटा विशेष व्यक्तिहरू हो हामी। यो कुराहरू कहिले पनि नबिर्सौँला। हामी चान्चुने मान्छे हुँदै होइन। परमेश्वरको स्वरूप र प्रतिरूपमा सृष्टि भएको, त्यमाथि पनि येशू प्रभुलाई विश्वास गरेर उद्धार र मुक्ति पाइसकेको मान्छेलाई चाहिँ यस्तो राम्रो पोजिसन दिनुभएको छ कि हामीले त राजदूत पनि परमेश्वरले भन्नुभएको छ, परमेश्वरको निजी प्रजा, चुनिएको जाति, राजकीय पुजारीगिरी, यति धेरै पोजिसनहरू परमेश्वरले हामीलाई दिनुभएको छ, यति माथि परमेश्वरले हामीलाई राख्नुभएको छ नि। हो, यो चाहिँ सत्यताको बेल्ट लाएर मात्रै हामीले हाम्रो पहिचान हामीले दिन सक्दछौँ। यो सत्यताको बेल्ट, परमेश्वरको यो सत्यतालाई कम्मरमा धारण गरेर लिएर चाहिँ हामीले हाम्रो पहिचानलाई चाहिँ हामीले थाहा गर्न सक्छौँ। अनि यसले चाहिँ हामीलाई सुरक्षा दिने काम चाहिँ, रक्षा गर्ने काम पनि हामीलाई यसले गर्दछ। हितोपदेश 30 अध्यायको 5 गएर हेऱ्यौँ भने पनि हामीलाई परमेश्वरको प्रत्येक वचन शुद्ध छ, यसमा शरण लिनेहरूले चाहिँ परमेश्वरको वचन चाहिँ ढाल झैँ भएर उभिन्छ भनेको छ है त। हितोपदेश 30:5 गएर हेऱ्यौँ भने चाहिँ परमेश्वरको वचन चाहिँ एकदमै सत्य वचन छ, यो शुद्ध वचन छ। अनि जसले चाहिँ उहाँमा शरण लिन्छ अथवा चाहिँ यो बेल्ट, सत्यताको बेल्ट जसले धारण गर्छ, त्यो चाहिँ एउटा ढाल सरह भएर चाहिँ परमेश्वरले रक्षा अनि सुरक्षा गर्नुहुन्छ भनेर चाहिँ हामीलाई बताएको कुरा हामी पाउँदछौँ भने। तर शैतानले जहिले पनि झुटका कुराहरू, भ्रमका कुराहरू, शङ्काका कुराहरू अनि प्रलोभनका कुराहरू जहिले पनि यो दुष्टताले हामीलाई ल्याइदिन्छ। तर यी कुराहरूबाट बच्नको लागि यो धारण गर्यो भने परमेश्वरले हाम्रो रक्षा सुरक्षा गर्नुहुनेछ है त भने। अब अन्तमा चाहिँ जुन यो बलको कुरा अघि मैले बताइसकेको छु, यो सत्यताको पेटीले चाहिँ हामीलाई बल दिन्छ, शारीरिक रूपमा पनि दिन्छ भने अनि आत्मिक रूपलाई बचाउनको लागि पनि यो बेल्टले चाहिँ हामीलाई सहायता गर्छ भने। अब त्यसो हो भने चाहिँ अब सत्यताको यो बेल्ट चाहिँ हामीले लगाउने कुरामा चाहिँ त्यसो हो भने सत्यमा कसरी चाहिँ अब हामी रहिरहने चाहिँ, कसरी चाहिँ हामी यो धारणा गरिरहने, यसलाई कसरी चाहिँ नछोड्ने त? ठिक छ, यसले दिने फाइदा त हामीले थाहा पायौँ भने अब कसरी चाहिँ यसलाई हामीले लिइरहने, धारणा गर्ने? एकदमै सिम्पल छ प्रियहरू है त। हामी सबैजनाले त्यो एउटा आत्मिक सेनाको रूपमा हामी भर्ती भइसकेका छौँ, सबैजनाले मुक्ति पाइसकेका छौँ भनेको। अब म नमुना मच्छिन्द्र स्कुलमा पढ्ने बेलामा जहिले पनि 4 बजेपछि लगभग लगभग हाम्रो लास्ट पिरियड हुन्थ्यो अनि आर्मी ब्यारेक हामी देख्थ्यौँ है। ठक्क बेलुका 4 बज्ने बित्तिकै उनीहरूको त्यो परेड भन्छ के के भन्छ होइन, गेम खेल्नेहरू, तालिम गर्नेहरू मजाले खेलेको हुन्थ्यो। अनि बिहान बिहान म सितेरियो खेल्न जान्थेँ त्यहीँ लगन खेलको त्यही उसमा ग्राउन्डको छेउमा। अनि फेरि बिहान हामी त्यहाँ पुग्नुभन्दा अगाडि नै त्यो आर्मीहरूले मजाले तालिम गरिरहेको हुन्थ्यो। भनेको उनीहरू फिट रहनको लागि, ठिक रहनको लागि उनीहरूले जहिले पनि के गर्छ, बिहानै होस् बेलुकै होस् चाहिँ उनीहरूलाई के छ, तालिम चाहिँ एकदमै लगातार रूपमा चाहिँ उनीहरूले तालिम गरिरहेको हुन्छ। हो त्यस्तै चाहिँ हामीले चाहिँ सत्यताको बेल्ट लाउने अथवा चाहिँ यो युद्धमा हामी विजय हुने हो भने सजिलो उपाय भनेको हामीले निरन्तर बाइबल अध्ययन, सुन्नु होला, सजिलो छ, निरन्तर बाइबल अध्ययन, निरन्तर प्रार्थना, अनिखेरि सेवा सङ्गतिहरूमा है त। पहिला सुरु त प्रियहरू आफ्नै घरमै गर्नु पर्यो है। पहिला सुरु चाहिँ यो 7 दिनमा एकचोटि, हप्तामा एकचोटि आएर चाहिँ त्यसले चाहिँ कुपोषण लाग्न सक्छ, हामीले पुग्दैन क्या, पुग्दै पुग्दैन। हामीले त्यो यो खुराक हुन्छ नि, डाइट हो त ब्यालेन्स डाइट हो नि त, यसले पुग्दै पुग्दैन। यो पुग्नको लागि हामीले दैनिक रूपमा हामीले थोरै थोरै भए पनि घरमा हामीले खानै पर्छ है त। सत्यताको बेल्ट कसेर चाहिँ हामी युद्धमा विजय हुने भने दैनिक रूपमा बाइबल अध्ययन, दैनिक रूपमा प्रार्थना अनि सेवा सङ्गतिहरूमा हामी शनिबार त आउनै पर्यो, अब बुधबार पनि छ, आइतबार पनि छ, अब अनलाइन सङ्गति पनि छ होइन, अब प्रत्यक्ष गरिने सङ्गतिहरू पनि छ, अनि अरू अरू सङ्गतिहरू हुन्छ। यी सेवा सङ्गतिहरूमा चाहिँ हाम्रो निरन्तर भयो भने हाम्रो शरीर फिट भएको जस्तै हाम्रो आत्मिक जीवन पनि फिट हुन्छ अनि हामी बलियो हुन्छौँ। अनि सत्यताले हामीलाई सबै कुरा छर्लङ्ग पारेर देखाइदिन्छ अनि थाहा हुन्छ नि त। प्रभुको वचनबाट छ्याच्च कसैले के गर्यो भने ए हो र, यो कहाँ छ, कसले भने र, होइन दाउदले भनेको त के अरे दाउदको जीवनबाट पनि पाउँछ, यो दाउद भनेको कहाँ रहेछ, यो मोसा भन्ने कहाँ रहेछ, यो एलिया कहाँ रहेछ, थाहै हुँदैन क्या हामीलाई। हो यो थाहा पाउनको लागि नि प्रियहरू दैनिक रूपमा बाइबल अध्ययन गरिसकेपछि हामी थाहा हुन्छ। यो हामीले मजाले सिक्नुपर्ने एउटा कारण के हो भने प्रियहरू, हामी सुरक्षित हुनको लागि हो, झुटो शिक्षाबाट बच्नको लागि पनि हो। जब हामीले यो मजाले सिक्दैनौँ नि, यो हात हतियारको बारेमा सबै राम्रोसँग जानकारी पाउँदैनौँ नि, सत्य कुरा के हो भन्ने कुरै थाहा हुँदैन। अनि झुटो कुराहरू कोही आयो भने ए हो कि क्या हो भनेर चाहिँ तर्केर जान्छ। अब हाम्रै सेवाको बिचमा पनि हुने कतिजना झुटो शिक्षामा छन् अहिले पनि। हाम्रैसँगै महिमा चर्चमा लामो समय सेवकाईमा बसेकाहरू पनि अहिले झुटो शिक्षामा छन्। यही कुराहरू थाहा नपाएर त हो नि। अर्को कुरा, हामी फुटबल खेल्छौँ, फुटबल खेल्नुभन्दा अगाडि हामी एकछिन वार्मअप गर्छौँ हो होइन, मजाले हात खुट्टा तन्काउँछौँ, किनभने त्यो गेममा चाहिँ हामीलाई इन्जोर्ड नहोस्, घाइते नहोस् भनेर हो नि, नत्र सजिलै घाइते भइहाल्छ नि। हो त्यस्तै चाहिँ हाम्रो आत्मिक हिँडाइमा चाहिँ हामी सही शिक्षामा बलियो भएर चाहिँ बाइबलको सही कुरामा रहने हो भने चाहिँ हामीले राम्रोसँग बाइबलको अध्ययन गर्नु पर्यो, सबै सेवा सङ्गतिहरूमा हामीले सहभागी हुनु पर्यो। अनि हामीले त्यो झुटको कुराहरू अनि यति धेरै झुटो शिक्षाहरू, प्रशस्तै झुटो शिक्षाहरू हाम्रो वरपर छ, त्यसले हामीलाई छुनै सक्दैन। एउटा अमेरिकन भनाइ छ क्या, अमेरिकन सरकारले के गर्छ अरे भने त्यो नक्कली नोट हुन्छ नि, ल है यो चाहिँ नक्कली नोट हो भनेर चाहिँ यो नक्कली नोटले चाहिँ यस्तो यस्तो हुन्छ नक्कली नोट भनेर उसले गर्दैन अरे क्या। तर उसले के गर्छ भने नि, ओरिजिनल जुन उनीहरूको डलर हुन्छ, नोट हुन्छ नि, यो ओरिजिनल नोट चाहिँ यस्तो हुन्छ है भनेर ओरिजिनल नोटको बारेमा चाहिँ राम्रो शिक्षा दिन्छ अरे क्या। त्यसपछि नक्कली नोटको बारेमा शिक्षा दिनै पर्दैन, हेर्ने बित्तिकै थाहा हुन्छ अरे यो नक्कली नोट हो, यो डलर नक्कली हो। सक्कली कुरा राम्रोसँग थाहा पाएपछि नक्कली थाहा पाउनै पर्दैन अरे क्या। हो त्यो भएर चाहिँ प्रियहरू, हामीले चाहिँ यहाँ 6वटा सिरिज छ यो कुरा थाहा पाउनको लागि। आज हामीले पहिलोचोटि के हेऱ्यौँ भने सत्यताको बेल्ट हामीले जुन कस्ने कुरा छ, यसले हामीले कस्न सक्यौँ भने हामी खडा हुन सक्छौँ अनि लहराउन सक्दैन। अब त्यसपछि धार्मिकताको कवच लाउने कुराहरू छ होइन, अरू विभिन्न कुराहरू छ। यहाँ 6वटा कुराहरूमा धार्मिकताको कवचदेखि लिएर मुक्तिको टोपदेखि लिएर मेलमिलापको सुसमाचारको जुत्ता, विश्वासको ढाल, यो विभिन्न कुराहरू छ। यो सबै कुराहरू हामीले जब डिटेलमा सिक्छौँ अनि डेफिनेटली हामीले चाहिँ झुटो शिक्षाले अथवा अन्य कुराहरूले हामीले छुन सक्दैन। ठिक छ, म तपाईँसँग अनुरोध गर्न चाहन्छु अर्को हप्तालाई पनि यो कुराहरू नछुटाउनु ल। अब हामी अर्को पोइन्ट हेर्नेछौँ। यही पदको चाहिँ अब तलपट्टि धार्मिकताको छातीपाटा, धार्मिकताको छातीपाटाले के गर्छ त्यो कुराहरू हामी